अधुरो प्रेम एल्बमलाई हजुरहरूले एकदमै धेरै माया गरिराख्नु भएको छ। टिकटकमा, युट्युबमा एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ एपिसोड 4 को लागि। त्यही कमेन्टहरू देखेर हामीले एपिसोड 4 पनि लिएर आएका छौँ। कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। कोरेको छु पाना जस्तै कि यो दिलमा कुनै एउटा गजल सरी, पहिलो बर्सात यो जमिनमा मायाले बर्साएसरी। कुनै आँखामा मैले त्यस्तो प्रेम देखेको थिएन जुन तिम्रो आँखामा देखे त्यसरी। जीवन मेरो बनाइदेऊ, तिम्रै जीवन मैले दिएसरी। तिमी नै मेरो गीत, तिमी नै मेरो धुन, तिमी नै मेरो सरगम, तिमी नै मेरो प्रीत। जुन शब्दमा बयान नहोस् त्यस्तो मेरो प्रीत, तिमी नै मेरो गीत, तिमी नै मेरो जित। खोलु जब आँखा बिहानीमा, आँखामा मुहार तिम्रै पाऊँ। तिम्रो यो कोमल प्रकाशमा अबबाट जीवन सजाउन पाऊँ। सानो सानो कुरामा जब तिमी हाँस्छौ त्यसमै म हराउँ। जब तिमी हाँस्छौ नाच्छ मेरो जिन्दगी। तिमी नै मेरो गीत, तिमी नै मेरो धुन, तिमी नै मेरो सरगम, तिमी नै मेरो प्रीत। जुन शब्दमा बयान नहोस् त्यस्तो मेरो प्रीत, तिमी नै मेरो जित, तिमी नै मेरो गीत। भन्दै यस्ता मायाका कुराहरूमा हाम्रो दिनहरू बितिरहेको थियो। हामी गाउँमा थियौँ र एक दिन उनले फोन गर्छिन्, राजा म बजार जान लागेको, तपाईँ पनि आउने हो? नाइ नाइ, मेरो आज थोरै काम छ नि, तिमी जाऊ न। अनि सुन न, आजबाट सायद म अनलाइन आउँदिनँ नि। लौ किन र, अनि कसरी बोल्ने हामी? रिचार्ज कार्डै पाइरहेको छैन यहाँ। ओके, म बजार जाँदैछु, म हजुरलाई रिचार्ज कार्ड लिएर म पाँडु डाँडामा हजुरलाई भेट्छु है, हजुर आउनुहोस् जसरी नै आउनु। र म यहाँ अलिकति काम छ, मम्मीसँग छु, प्लिज एकछिन आउनु न है भनेर उनले मलाई भन्छन्। म हुन्छ ठिकै छ, छिटै आऊ है तर भनेर म उसलाई भन्छु। उनी बजारबाट फर्किन्छन्, रिचार्ज कार्ड लिएर मलाई भेट्न आउँछिन् र मेरो हातमा रिचार्ज कार्ड थमाउँछिन्। हामी बस्छौँ, गफ गर्छौँ, फोटो खिच्छौँ र मैले उनलाई भन्छु, तिमीलाई थाहा छ यहाँनिर तल झर्ना छ नि, हाम्रोतिर त सबै कुरा छ नि, झर्नाहरू कस्तो राम्रो सिनहरू छ, तिम्रो गाउँमा यस्तो छ? छैन नि। त्यही भएर जति सक्दो छिटो हुन्छ मासतिर सर भनेर मैले उसलाई जिस्काइरहेको थिएँ। अँ भएभरको तपाईँकोतिर त छ नि भनेर उनले मलाई भन्छन्। अनि राम्रो मान्छे भएकोतिर नभएकोतिर हुन्छ त भनेर मैले उसलाई जिस्काउँछु। ठिकै छ नि त, झर्ना देखाउनु लिएर जान्न मलाई भनेर उसले मलाई भन्छ। साँच्ची जाने हो र भूत लाग्छ नि, भूत, त्यहाँ त भूत आउँछ, बिमारी भयो भने तिमी भनेर म उसलाई भन्छु। ऊ अलिकति डराउँछिन्। साँच्चै हो र त्यस्तो हुन्छ? अँ हुन्छ नि, त्यही भएर हामी त जाँदैनौँ भनेर म उसलाई भन्छु। मैले उसलाई जिस्काइरहेको थिएँ तर उसले साँच्चीकै हो भन्ने सोचेकी रहेछिन्। मैले फेरि जाउँ न झर्ना भन्दाखेरि उनी नाइ नाइ मलाई डर लाग्छ, म त जान्न भनेर डराउँछिन् र जान मान्दिनन्। उसलाई म घरसम्म तलसम्म पुर्याउन जान्छु र ऊ घर जान्छिन्। यत्तिकै हाम्रो दिनहरू बितिरहेको थियो, एकअर्कालाई माया गर्दै। हेर्दा हेर्दै दसैँ पनि आउँछ। दसैँमा उनले मलाई फोन गर्छिन्, टिकाको दिन थियो। राजा तपाईँलाई थाहा छ आज मलाई बाबाले टिका लगाउँदाखेरि के भन्नुभयो? के भन्नुभयो र त्यस्तो? उनले सुनाउँछिन्, छोरी तिम्रो भगवान सधैँ तिम्रा दाहिना भएर रहून्, तिमीले जे काम गर्दा पनि तिम्रो दाहिनातर्फ रहेर तिमीलाई साथ दिउन्, तिमीले गरेको कामहरू सबै तिम्रो दाहिनातर्फ रहेर भगवानले सफल गराइदिउन्। म अबदेखि तपाईँको देब्रे साइडमा बस्छु ल भनेर उनले भन्छन्। किन? किनकि बुवाले भर्खर आशीर्वाद दिनुभएको छ कि तिम्रा भगवान सधैँ दाहिना हुन्, अनि मेरो भगवान त तपाईँ हुनुहुन्छ, अनि तपाईँ मेरो सधैँ दाहिने साइडमा, म हजुरको देब्रे साइडमा। म भन्छु लाटे, अब म भगवान भएँ है, भगवानलाई त कसैले देख्दैनन् नि। अरे तपाईँ मेरो भगवान हो, जिउँदो भगवान, मेरो पूजा गर्ने भगवान, मेरो जीवन सहारा भन्दै उनले मलाई भन्छन्। म खुसी हुन्छु।
कति धेरै माया छ है हामीमा, यो माया जिन्दगीभर बसोस् है। मेरो तर्फबाट त बस्छ, तपाईँको तर्फबाट केही छ भने भनिहाल्नु है भनेर उसले मलाई भन्छन्। तिमीलाई त्यस्तो केही लाग्छ मेरो तर्फबाट केही हुन्छ भन्ने? त्यस्तो त लाग्दैन। अनि किन त्यस्तो भनेको त? न त्यस्तो गर्नुहुन्छ कि भनेर नि। ओहो, राम्री राम्री केटीको प्रोफाइल पिक्चर बनाएर म्यासेज मसँग गर्ने, मलाई चेक गर्ने, अनि त्यहाँबाट त्यो त चेक गरेर पनि पुगेन है, अझै पनि मनमा डाउट छ। ठिक छ ठिक छ, यो डाउटलाई अब म सच्चाइमा परिणत गरिदिन्छु नि है। के रे के रे के रे के भनेको रे? त्यहाँ अरू केटीसँग बोलेको, अरू केटीसँग हिँडेको, अरू केटीलाई हेरेको मात्रै थाहा पाएँ भने नि त्यो आँखा झिकिदिन्छु नि राजा। फेरि मसँग त्यस्ता कुरा चल्दैन नि, म भएपछि म मात्रै हो, अरूको बारेमा त्यस्तो थाहा पाएँ भने त म त घरमै आएर मैले जानेको छु नि के गर्छु भनेर। सासु मम्मीलाई राखेर फेरि क्लास लिनु नपरोस् नि भनेर उसले मलाई भन्छ। म ठिकै छ, तिमीलाई छाडेर म कसैलाई हेर्छु जस्तो तिमीलाई लाग्छ? कोहीसँग बोल्छु जस्तो लाग्छ? त्यो त लाग्दैन, तर यस कुरामा पनि यस्तो नभन्नु न, मलाई मन पर्दैन कि, प्लिज राजा। ठिक छ, भन्दिनँ। अलिअलि अब जिस्काउन नि नपाइने है, जिस्काउन त पाइन्छ। अनि तपाईँले मलाई टिका नलाइदिने, टिका लगाइदिनु पर्छ मैले? ल, अनि आफ्नो बुढोले टिका लगाइदिँदैन नि त। यहाँ घरबाट मैले त ससुराबाबाट टिका लाएर खोलिसकेँ त, तपाईँको ससुराबाबाट। अब तपाईँले नि टिका लाएर दक्षिणा लिएर आउने नि त्यहाँ भनेर उसले मलाई भन्छन्। उसको मामा घर जाने बाटो मेरै घर साइडबाट हुन्थ्यो। अनि ऊ मामा घर जानलाई उसको बुवाहरूसँग आउँदै थिइन्। राजा, तपाईँको घरबाट मलाई हेर्नु है, म त्यही बाटो म मामा घर जाँदैछु, म तपाईँलाई हेर्ने नि भनेर उसले मलाई भन्छन्। अँ हुन्छ हुन्छ, ल आऊ न त, म हेर्छु कस्ती भएर आउँदै रहेछौ, अनि टिका पनि त्यहीँ लगाइदिउँ कि सासु मम्मीहरूको अगाडि भनेर मैले भन्छु। अँ ठिकै छ, दसैँको बेलामा अब मलाई लखेट्न मन छ भने ठिकै छ ठिकै छ, लगाइदिनु न, आएर लगाइदिँदा केही हुँदैन भनेर उसले मलाई भन्छन्। अन्त ल ल म लगाइदिन्छु है त, अँ अहिले नजिस्किनु है फेरि भन्दै उसले मलाई कराउँछिन्। ल ल छिटो आऊ, कतिखेर आउने हो र, म त फेरि उता फोटोहरू खिच्न जान्छु होला। अँ ठिक छ ठिक छ, आफ्नो बुढीलाई नहेरिकन फोटोसोटो खिच्न जान मन छ भने जानुहोस्, म केही भन्दिनँ। ल ल छिटो आऊ, म तिमीलाई हेर्न बस्छु। अनि त्यही बाटो आउँछिन् बुवा, मम्मी अनि ऊ पछाडि मसँग फोनमा बोल्दै आउँछिन्। देख्नुभयो तपाईँले मलाई? अँ देखेँ नि, ब्लू कलरको कुर्ता छ है। अँ त्यहाँबाट नि चिन्नुभयो? ल अनि चिन्दिनँ त म तिमीलाई, आँखा बन्द गरेर पनि चिन्न सक्छु। कति न तिमीले जस्तो हो र अरू फेक आइडी बनाई बनाई मलाई चिन्न खोज्ने। सरी के बाबा, त्यही कुरामा नउल्झिनु न अब भनेर उसले मलाई भन्छ। अब उल्झिने बाटो दिएपछि उल्झिनु परेन त। अँ उल्झिनु उल्झिनु, ठिक छ ठिक छ, भइगयो त, अब त्यही कुरामा के उल्झिने हो र। हस् बाबा हस्, उल्झिन्न, जिस्काएको पो हो त। ठिकै छ। अनि मामा घरबाट मलाई के ल्याइदिने है भन्नुहोस्, के ल्याइदिउँ? तिमी नै आइदेऊ भनेर म उसलाई भन्छु। एकदम खुसी थियौँ हामी, खुसीहरू बढिरहेको थियो। बिस्तारै दसैँ पनि सकियो, दसैँ पनि सकियो। एक दिन मलाई म्यासेज आउँछ सन्ध्या कार्की भन्ने अकाउन्टबाट। हेलो दादा, के छ खबर, सन्चै हुनुहुन्छ? हजुर नानी सन्चै छु, तिमीलाई कस्तो छ? ठिकै छ दादा। के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ? अँ म घरतिर छु नानु, तिमी कता छौ? म पनि घरतिर छु। मैले सोचिरहेको थिएँ ऊ मेरो स्कुलमा पढेको नानी हो, सायद मैले पढाएको नानी हो। त्यो भ्रममा थिएँ र मैले उसको आइडी चेक गरेको थिएन, किनकि म पढेको स्कुलमा पनि सन्ध्या कार्की भन्ने एकजना बहिनी थिइन्। मैले सोचेँ ऊ नै बहिनी हो र उसले मलाई सोधिन्, अनि भाउजूको खबर के छ? मैले ठिक छ भनेर मैले भनेँ।
तर संजोगवश त्यो बहिनी स्वस्थानीकै घरको बहिनी रहेछ, स्वस्थानीकै साथी बहिनी घरमासतिरको रहेछ। मैले अर्को बहिनी सोचेर हाम्रो बारेमा भन्दै गएँ। अचानक ऊ बहिनीले भन्छन्, ऊ त मेरो दिदी हो त। म झसङ्ग हुन्छु। साँच्चै तिमी शीतला स्कुलमा पढेको सन्ध्या होइन? होइन, म त यहीँ नाम्दो स्कुलमा पढ्छु हौ। ल प्लिज यो कुरा कसैलाई नभन है, मैले त तिमीलाई अर्को बहिनी सोचेर सबै कुरा भनेछु, कसैलाई नभन है। हुन्छ भन्दिनँ, त्यो नि मलाई थाहा थियो, स्वस्थानीले भनिसकेका थिइन्। ओ साँच्ची हो र भनेको थिइन् र उनले, अँ हो, डराउनु पर्दैन, केही भन्दिनँ भनेर उनले मलाई भन्थिन्। तर थाहा छैन त्यसको एक दुई हप्तापछि उसको गाउँमा हल्ला फिजिएछ। यस्तै यस्तै गाउँको छिमेकीहरूको कुराहरू चल्न लागेछ उसको र मेरो बारेमा। बिस्तारै उसको दिदीले थाहा पाउनु भएछ। यस्तै कुराहरूबाट हाम्रो सम्बन्धमा अलिकति तगार आउन लाग्यो।